सर्वोच्च अदालतले सौतेनी परिवार बीचको अंशबण्डा विवादमा ऐतिहासिक व्याख्या गरेको छ। अदालतले सौतेनी आमाले जुनसुकै स्रोतबाट आर्जन गरेको सम्पत्ति भए पनि सौतेनी छोराछोरीलाई आफ्नै छोराछोरी सरह बराबरी हक राख्ने ठहर गरेको हो। शशि पराजुली उप्रेती विरुद्ध राहुल पराजुली र तुलसा बस्नेत पराजुलीले दायर गरेको अंशबण्डा मुद्दामा न्यायाधीश डाक्टर नकुल सुवेदी, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकालको पूर्ण इजलासले यस्तो व्याख्या गरेको हो। अदालतले आमा शब्दले सौतेनी आमा समेत बुझिने स्पष्ट गर्दै भविष्यका सम्पत्ति विवादमा समान अधिकार सुनिश्चित हुने निर्णय सुनाएको छ। अमेरिकाको सान फ्रान्सिस्को स्थित अदालतले अस्थायी सुरक्षा स्थिति टीपीएस खारेज गरेपछि करिब 7000 नेपाली आप्रवासी अमेरिकाबाट लखेटिने अवस्थामा पुगेका छन्। नेपालका लागि 2015 को भूकम्पपछि प्रदान गरिएको टीपीएस यही अगस्त 5मा सकिएको हो। अदालतको निर्णयले अब नेपाली सहित होन्डुरस र निकारागुआका लगायतका मुलुकका हजारौं आप्रवासीलाई कानूनी रूपमा बस्ने वा काम गर्ने आधार नहुने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरुदेखि नै यो सुविधा अन्त्य गर्ने तयारी गर्दै आएका थिए। ट्रम्प प्रशासनको योजनालाई अदालतले पनि सदर गरेको हो। विराटनगरको न्युरो कार्डियो एन्ड मल्टिस्पेसियालिटी अस्पताल 25 वर्षमा प्रवेश गरेको छ। 25 वर्षमा प्रवेश गरेको अवसरमा अस्पतालले सेवामा छुटको योजना घोषणा गरेको छ। अस्पतालको 25 वर्षमा अस्पतालले 25 लाख भन्दा बढीलाई स्वास्थ्य सेवा प्रवाह गरेको छ। 7500 बढीको सफल शल्यक्रिया गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै अस्पतालले 25वटा जाँचमा 25% छुटको योजना ल्याएको जनाएको छ। यो योजना भदौ 8 गतेदेखि 14 गतेसम्म लागू हुनेछ। सञ्चालक डाक्टर वीरेन्द्र विष्टले 2057 साल भदौ 8 गते Neuro Diagnostic and Research Centre सञ्चालनमा ल्याएका थिए। सोही सेन्टर विस्तार हुँदै 150 बेड क्षमतामा सञ्चालन भइरहेको छ। अस्पताल 250 बेड क्षमताको बनाउने योजना छ। न्युरो कार्डियो अस्पतालले न्युरोलोजी, मुटुरोग, जनरल मेडिसिन, स्त्रीरोग तथा प्रसुति, मानसिक रोग, नेफ्रोलोजी, ग्यास्ट्रोलोजी, न्युरोसर्जरी, हाड जोर्नी रोग, जनरल सर्जरी तथा ल्याप्रोस्कोपिक, नवजात शिशु तथा बाल स्वास्थ्य एवं नाक कान घाँटी र न्युरोलोजी तथा नेत्र रोग लगायतका सेवा प्रवाह गरिरहेको छ।